आज हामी कुरा गर्दैछौँ सामसुङ ग्यालेक्सी A07 को बारेमा, एउटा यस्तो बजेट स्मार्टफोन जसले तपाईको बजारमा निकै चर्चा पाइरहेको छ। नेपालमा पनि यसको बिक्री सुरु भइसकेको छ र आज हामी यसका सम्पूर्ण स्पेसिफिकेसन, प्रदर्शन, क्यामेरा, ब्याट्री अनि मूल्यको बारेमा विस्तारमा कुरा गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोस्, किनभने हामीले अन्त्यमा यसको फाइदा र कमजोरी दुवैको बारेमा खुलेर कुरा गर्नेछौँ। अब भिडियो सुरु गरौँ। पहिला डिजाइन र बिल्ड क्वालिटीको कुरा गरौँ। सामसुङ ग्यालेक्सी A07 को डिजाइन एकदम सानो र स्लिक छ। करिब 7.6 mm मात्र मोटाइ र तौल 184 ग्राम जति छ। फोनको पछाडि म्याट फिनिस दिएको छ जसले प्रिमियम फिल दिन्छ र यो ग्रीन, ब्ल्याक र लाइट भायोलेट जस्ता आकर्षक कलरहरूमा उपलब्ध छ। डिस्प्ले त अझै राम्रो छ। 6.7 इन्चको PLS LCD panel जसमा 90 हर्ज रिफ्रेस रेट छ। स्क्रिन स्क्रोल गर्दा वा भिडियो हेर्दा धेरै स्मुथ अनुभव हुन्छ। हो, रेजुलेसन HD plus 720 × 1600 मात्र हो, तर यस प्राइस रेन्जमा यो निकै राम्रो मानिन्छ। अब कुरा गरौँ यसको प्रदर्शनको। A07 मा MediaTek Helio G99 processor प्रयोग गरिएको छ, जुन 6nm टेक्नोलोजीमा बनेको छ। यो प्रोसेसरले डेली टास्क जस्तै युट्युब, फेसबुक, टिकटक र सामान्य गेमिङ सजिलै चलाउन सकिन्छ। फोनमा एन्ड्रोइड 15 आधारित One UI 7.0 रहेको छ, जसले सफा र प्रयोग मैत्री अनुभव दिन्छ। सामसङले यो फोनलाई 6 वर्षको OS र सुरक्षा अपडेट दिने बाचा गरेको छ, जुन बजेट फोनमा निकै ठुलो कुरा हो। अब कुरा गरौँ क्यामेराको। यसमा पछाडि 50 मेगापिक्सलको मुख्य क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ। दिनको उज्यालोमा फोटाहरू राम्रो आउँछ, कलर पनि नेचुरल देखिन्छ। तर रातको समयमा लाइट कम हुँदा क्वालिटी अलिक घट्छ। फ्रन्टमा 8 मेगापिक्सलको क्यामेरा दिएको छ, जसले सेल्फी र भिडियो कलको लागि राम्रो काम गर्छ। भिडियो रेकर्डिङको लागि 1080 पिक्सेल सपोर्ट हुन्छ, जुन सामान्य युजरका लागि पर्याप्त हो। अब कुरा गरौँ ब्याट्री र चार्जिङको। सामसुङ ग्यालेक्सी A07 मा 5000 mAh battery छ, जसले सजिलै एक दिनभन्दा बढी टिक्छ। यसमा 15 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ, त्यसैले हल्का प्रयोगकर्ताका लागि ब्याट्रीको चिन्ता लिनु पर्दैन। र अर्को राम्रो कुरा भनेको यसमा IP54 rating दिएको छ, जसले फोनलाई धुलो र हल्का पानीको छिटाबाट जोगाउँछ। यो फिचर सामान्यतया महँगो फोनमा मात्रै पाइन्थ्यो, तर सामसुङले बजेटमा पनि दिएको छ। अब सबैभन्दा धेरै सोधिने प्रश्न, नेपालमा यसको मूल्य कति छ त? आउनुहोस् जानौँ। नेपालमा ग्यालेक्सी A07 तीनवटा भेरिएन्टमा उपलब्ध छ। 4 GB RAM र 64 GB स्टोरेजको मूल्य करिब 15,999बाट सुरु हुन्छ। अनि त्यस्तै गरी 4 GB 128 GB variant रु 17,999 र 6 GB 128 GB variant मूल्य करिब 19,999 भएको अनुमान गर्न सकिन्छ। बजार अनुसार मूल्यमा सानो अन्तर हुन सक्छ, त्यसैले खरिद गर्नु अघि लोकल स्टोर वा अफिसियल्ली सामसुङ आउटलेटमा सोध्नुहोस्। अब छोटकरीमा यसको फाइदा र कमजोरीको कुरा गरौँ। फाइदामा ठुलो डिस्प्ले छ, राम्रो ब्याट्री छ, लामो सफ्टवेयर सपोर्ट गर्छ अनि सामसुङ ब्रान्डको भरोसा र विश्वास पनि हुन्छ। कमजोरीमा भने फुल एचडी डिस्प्ले नभएको, 5G support नहुनु र क्यामेरा लो लाइटमा त्यति राम्रो नहुने कुरा आउँछ। तर ध्यान दिनुहोस्, यो सबै कुरा रु 15,000 देखि 20,000 को रेन्जमा छ भन्ने हिसाबले हेर्दा हो। ग्यालेक्सी A07 एउटा भ्यालु फर मनी स्मार्टफोन हो। तपाईँले यो फोन लिनुहुन्छ कि अर्को विकल्प हेर्नुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि जय नेपाल।